अनि त्यही भन्दै गएको थियौँ, एक दुई दिनमा ल्याइदिन्छ होला दराजले भन्दै थियो गोपालले, मैले सोध्दै थिएँ। एकछिन त फोन गरेर होला त्यही भएर फेरि तिमीलाई फोन गरेँ।
Yes.
मलाई थाहा थियो
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 11 भइसकेको छ। अहिले चाहिँ हामीले एउटा केक पुऱ्याउन जाँदैछौँ, जुन कि यो हो। तर त्यो क्याफे चाहिँ 12 बजी मात्र खुल्ने भएर चाहिँ 12 बजी, ठ्याक्कै 12 बजी आइपुग्ने गरी ल्याइदिनु भन्नुभएको छ होइन। सो त्यही हिसाबले हिँड्छौँ हामी चाहिँ। अनि अहिले चाहिँ अनि बाँकीको केकहरू पनि जोडेर राखेको छु, जुन हिजो मैले भनेको थिएँ यो वाला कम्प्लिट गर्नु छ। अनि अर्को 2 बजीको लागि अर्को केक पनि छ, त्यो अलिकति फ्लावर स्लावर हालेर त्यहाँ जोडेर राखिसकेको छु। अनि फ्लावर स्लावर हालेर बनाउनु पर्ने छ होइन। सो पहिला त हामी रोज पनि ल्याउनु पर्ने छ, साँच्ची रोज पनि ल्याउनु पर्ने छ। सो भित्र सो गाइज, म चाहिँ यहाँ डेलिभरीको लागि आएको थिएँ होइन। सो यो त्रिपुरेश्वर टप फ्लोरमा। अनि उता आज मेरो फेरि ऊबाट अर्डर आउँदैछ, घरमा फोन कसैले नउठाएर टेन्सन लागिरहेको छ होइन। दराजबाट सामान आएको छ क्या। लिफ्टबाट जाने हो अब तलतिर। भरेका चाहिँ त्यही तल अन्डरग्राउन्डमा छ पार्किङमा। यसो जान्छु अब। बवाल छ यहाँको त लिफ्ट चाहिँ होइन, टक्क ट्रान्सप्यारेन्ट छ, मस्त बिस्तारै सरर गयो गोपाल, गयो गयो गोपाल। तर मलाई हाइटदेखि चाहिँ अलिकति डर लाग्छ क्या। सो गाइज आइपुग्यो रुममा पनि। अनि सामान आइस जुन अर्डर गरेको थिएँ मैले। So I will show you this देखाउँछु होइन। यसको अनबक्सिङ गर्छु म पहिला, यसको अनबक्सिङ गर्छु म पहिला।
यहाँ ऊ जानु थियो, म कपडा धुँदै धोइरहेको थिएँ, अनि के थाहा पहिले भनेको भए थाहा हुन्थ्यो। आउला है, मुला राख्यो भने थाहै भयो। हामीलाई थाहा थिएन, अब कुरा गर्दै गएको दराजले कहिले ल्याइदिन्छ भनेको। अनि गोपालले पनि भोलि पर्सि भने त एकछिनमा फोन आइदिरहेको गोपाल। अनि त्यही भन्दै गएको थियौँ, एक दुई दिनमा ल्याइदिन्छ होला दराजले भन्दै थियो गोपालले, मैले सोध्दै थिएँ। एकछिन त फोन गरेर होला त्यही भएर फेरि तिमीलाई फोन गरेँ।
Yes.
मलाई थाहा थियो।
मुना लत्त जा लत्त जा लत्त जा लत्त जा ब्याक लाक लाइटै भएन के। ल अब चाहिँ यसलाई ओपन गरौँ हामी। लाइक अब यसको पालो। फोटो हेरेर त थाहा पाइसक्नु होला के मगाएको भनेर होइन, त्यही पनि म भित्रबाट देखाइदिन्छु कस्तो छ। That is यो यसको मेसिन होइन, यो एउटा पार्ट, अनि यसको बाद अर्को पार्ट भनेको यो हो। सो 1 लिटरको हो यो चाहिँ होइन, मिक्सर हो। यसको मात्र पनि छुट्टै पाइन्छ होइन, यस्तो यसको मात्र पनि छुट्टै पाइन्छ यो मिक्सर पनि। अनि यो चाहिँ यसको मेन पार्ट भयो।
म्यानुअल के हो, फ्याक फाल्दै यस्तो। यो हो ओरिजिनल चिज यसको।
गोपाल प्रसाद पन्त। यस्तो ए यस्तो मेसिन हो। ए अलरेडी त्यो बन्नेवाला मेसिन नै हो।
यो भयो।
ए फाइनल्ली मेसिन आइपुग्यो।
यसको लाग्यो।
अब चिज केक बन्छ। अब चिज केक बनाएर खाने ल।
यो भयो होइन, यसको पार्ट चाहिँ यसरी हाल्ने।
ए
मेसिन चाहिँ यो हो होइन, सानो होला
चाहिँ अनि बटर क्रिम र ए चिज क्रिमले अनि त्यसपछि फेरि गराएर
के के हो त्यो पनि यो कता नखानु न, राख्नु न एक ठाउँ, कता हो लेखिएको छ ल।
यो मेसिन। सो यो मेसिन चाहिँ यस्तो दामी छ हेर्नुहोस्, सेम यही थिममा हेर्नु, सानोमा सानोमा भिडियोमा अलिक ठुलो लाग्ला नि, तर एकदम सानो सानो छ। ए अब यसको युज के के हो म देखाउँछु होइन पछि। सो यो केक पनि कम्प्लिट भइसकेको छ होइन, मेसेज मात्र लेख्नु बाँकी हो। बाँकी यसको
यहाँ छ त नि ह्याप्पी बर्थडे।
मतलब टपर यहाँनिर कम्प्लिट छ।
कतिका हो लेख्ने पनि यस्तै लेख्नु भएको थियो। ओहो my happy.
यो केक पनि कम्प्लिट भयो, यो यत्रो बक्स यत्रो भयो होइन।
त्यो पनि टोको हाइट हुन्छ त्यो पनि फेरि।
अब लिएर कसरी जाने भन्ने कुरो भयो, सँगसँगै भयो, दिमाग खराब बनायो सबै यो।
मुसोले ए पक्रिस।
ए सो अब चाहिँ यो लिएर जान्छ। यहाँ बक्स चाहिँ अलिक हल्का पुसपास चलिरहेको छ होइन, क्लिन गरेर दिनु पऱ्यो नि त। सबै यसलाई प्याक गरिदिन्छौँ अनि लिएर जान्छौँ। अहिले चाहिँ आएको छौँ यता एलिसमा, एउटा केक दिएँ भर्खरै होइन। सो यता लिफ्ट कुरेर बसिरहेको छु, यतैबाट जान्छौँ हामी डल्लु है। अब यसको पेमेन्टको लागि हामी भनिदिनु पर्ने छ, त्यही हो।
अनि आउँदाखेरि हामी यहाँ एकदम अलमल अलमल भएको थियौँ, फेरि आज त्यही ठाउँमा आयौँ, तर यो त पुगेर आयौँ हामी। यतै बोलाउनु भयो, बोलाउनु चाहिँ हामी आएर बसिरहेको छौँ। यसरी पकाउने कति आनन्द यसरी पकाउने हो कि हेर्नु न।
सो गाइस आज डेलिभरी कम्प्लिट भयो होइन। अहिले चाहिँ ठ्याक्क हामी यता चट्ट आज मकै खाने प्लान बनाएको छौँ। यो मकै पुरा उठ्ने मकै, हिजो त दाँत भाँचेर चाहिँ गरेको थियो, घरमा ल्याएको मात्रै। त्यही हो क्या, पैसा तिरेर खाएको र नखाएको पनि फरक परेको। पैसा त नतिरेर खाएको साह्रो न साह्रो, हिजो दाँत बङ्गाएर जस्तो भएको थियो। आज चाहिँ पुरै भयो होला, भयो होला, बन्द गर न, कति घाम फुट्ने
भयो, बन्द गरिदिनु
हुन्छ होला। म जिस्केर पनि भने त
तिनजना
तिनजनालाई पुगिहाल्छ नि। जाऊँ भित्र जाउँ,
सबसे आनन्द हो कि किन भन न।
जाउँ भित्र जाउँ। ल आऊ मैले उठा खानालाई मेरो भेटेन नि।
भेटेन।
यसमा नि खोताले हेरेको राम्रोसँग।
हेरेको मैले हात हालेर यस्तो गरेर हेरेँ नि।
कहाँ गयो त मेरो यो कागजबाट हरायो क्या, एउटा मात्रै छ। ल दिमाग खराब बनाइहाल्यो नि त नि। सो गाइज आइपुग्यौँ रुममा पनि, अनि डेलिभरी सबै कम्प्लिट भइसकेको छ। एन्ड आज जुन मिक्सर ल्याएको थिएँ यो, सो आज ट्राई गर्न सकिनँ। यससँग दुइटा अर्को पनि एसएसआर दुइटा यो पनि छ होइन, यो छ। अनि यो ह्यान्डले मात्र चलाउनु पनि मिल्छ, यहाँ यसरी राखेर चलाउनु मिल्छ, ह्यान्डले मात्र चलाउनु मिल्छ। सो अब यसले हामीले के के बनाउँछौँ भन्ने कुरो चाहिँ मेन कुरो चाहिँ चिज केक, चिज केकको लागि थोरै क्वान्टिटी चाहिन्छ नि त। सो त्यसको लागि त्यो मिक्सर ठुलो हुन्छ, सो यो मिक्सरमा सजिलो हुन्छ। एन्ड अर्को मेन कुरो भनेको चाहिँ मैले मार्बल कुकिज, ए मार्बल सरी म्याक्रोनको लागि चाहिँ यो लिएर आएको हो होइन। अब हेरौँ कस्तो काम गर्छ, के काम गर्छ, कस्तो रिभ्यू हुन्छ, यो चाहिँ म कुनै दिन गरेपछि देखाउँछु। अहिले मैले भ्याइरहेको छैन। सामानहरू लिएर आउनुपर्ने छ, यसको लागि प्रडक्टहरू के के चाहिन्छ त्यो सबै लिएर आउनुपर्ने छ। सो त्यति बेला थाहा हुन्छ। अहिले चाहिँ अब एडिटिङतिर लाग्छु। उता खाना पाक्दैछ, खाना त एकछिनमा खाने होला। स्कुटर पनि बाहिर छ, स्कुटर निकाल राख्नुपर्ने छ। सो त्यही नै हो। Thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति दिनसम्मको लागि चाहिँ बाबा, गुड नाइट।